बिरेठाँटीदेखि मुक्तिनाथसम्म 82 किलोमिटरको चाहिँ ठुलो केबल कारको प्रोजेक्ट आएको छ। हेर्नुहोस् है, विश्वकै लामो केबल कार भनिएको छ होइन।
विश्वकै लामो केबल कार। लामो।
मैले अघि भने नि अरुण 3 भनेको लगानी बोर्डले यो नेपालकै सबभन्दा ठुलो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो भने जस्तो विश्वको ठुलो केबल कार 82 किलोमिटरको प्रोजेक्ट आएको छ।
केबल।
अब हामीले अध्ययन अनुमति दिएका रहेछौँ होइन। अब अध्ययन अनुमति दिइसकेपछि विकासकर्ताले डिपिआर पनि बुझाएको छ, तर डिपिआरको इन्टिग्रल पार्ट त वातावरण प्रभाव मूल्याङ्कन पनि हो। वातावरण प्रभाव मूल्याङ्कन थालनी गर्नका लागि स्वीकृति दिने तालुकदार मन्त्रालय भनेको वन वातावरण मन्त्रालय हो। अनि लगानी बोर्डले चाहिँ लग्न चाँडै त्यो स्वीकृति दिनु पर्यो, किन हाम्रो त मूल्याङ्कन चरणमा अब EIA को चाहिँ प्रतिवेदन नआएसम्म त डिपिआरको चाहिँ मूल्याङ्कन टुङ्गिँदैन भनेर हामीले सहजीकरण गरिरहेछौँ। तर अब हामीले के बुझ्नुपर्छ भने त्यो प्रोजेक्ट त अहिले विकासको चरणमा छ, कागजमा विकास हुँदैछ, त्यसका लागि फिल्डमा अध्ययन भएको छ, प्लेन उडाउनु भएको छ, लाइडार म्यापिङबाट म्यापिङ भएको छ, यति गन्डुला चढ्ने, यति ठाउँमा स्टेसन, यति ठाउँमा रिसोर्ट, 3 घन्टा लाग्दो रहेछ, 3.5 घन्टा गन्तव्यसम्म पुग्न होइन। भनेपछि कति बृहत रहेछ। हामी चन्द्रागिरी मनकामना जाँदा 2-3 मिनटमा टक्क पुग्छौँ, तर यो त 3.5 घन्टाको चिज हो होइन।
3 घन्टा त केबल कार।
भनेपछि प्रोजेक्ट त क्रेडिबल अध्ययन भएर आएछ, मूल्याङ्कन हुँदैछ होइन, त्यहाँ केही खामिया छन्, कमेन्ट्सहरू हामीले माग्नुपर्ने छ भने माग्छौँ। अब स्टेट अफ आर्ट चाहिँ कम्पनी डोपल मेयर इन्भल्भ भएको देखिया छ होइन। भनेपछि विकास चरणमा भएको प्रोजेक्टलाई त हामीले विकास चरणमा सहजीकरण गर्नु पर्यो। तर विकास चरण टुङ्गिसकेपछि ल हामी डिपिआर स्वीकृत गर्छौँ भने उदाहरणको लागि त्यति बेला यसको यति लगानी चाहिँ लाई हामीले स्वीकृत गऱ्यौँ भन्छौँ, तर त्यसपछि विकासकर्ताले गर्नुपर्ने अरू कार्यहरू पनि छ। हेर्नुहोस्, पूर्व तयारी छ, जग्गा अधिग्रहण गर्नु पर्यो, स्टेसन बनाउने ठाउँमा त चाहियो जग्गा, अनि राइट अफ वेको ठाउँको हकमा चाहिँ फेरि राष्ट्रिय वन या निकुञ्जको कुरो छ भने त्यहाँ चाहिँ लिज सिज गर्नु पर्यो, भोकाधिकारमा लिनु पर्ला कति चिजहरू होइन, प्राइभेट ल्यान्ड चाहिँ एक्वायरै गर्नु पर्ला, स्टेसन बनाउनु पर्ला, त्यहाँ अब रिसोर्ट बनाउने कुरो छ। र त्यसपछि वित्तीय व्यवस्थापन गरिसकेपछि न ऊ निर्माण चरणमा प्रवेश हुन्छ। भनेपछि हामीले त सुरु गरेको चिजलाई ह्यान्ड होल्डिङ त हरेक चरणमा विकासकर्तालाई गर्नु छ, किनभने यो अफिसको, इन्भेस्टमेन्ट बोर्डको र भोलि त्यहाँ इन्भेस्टर फरेनर पनि आउन सक्छ भने हामीले त्यो क्रेडिबिलिटीका लागि पनि ह्यान्ड होल्डिङ गर्नु छ। र प्रोजेक्टको अब जेनेसिसमा मूल्याङ्कन समितिको प्रभ्यूमा भएको हुनाले मैले त्यसमा धेरै प्रकाश पार्न चाहिनँ। तर अहिले recently the good news is with the deliberation of the investment board मन्त्रालयले स्वीकृति दिइसकेको खबर पाएको छु। अर्को 7-8 महिना बढीमा वर्ष दिनमा उहाँहरूले वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदन बुझाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।